भर्खरै केपी कमरेडले फेरि पनि भन्नुभयो कि गिरीबन्धु प्रकरणमा कांग्रेसले 91 बिघा जग्गा बेचेर कमिसन खायो। त्यो केपी कमरेडमा रहेको अधिकतम आवेगको कुरा हो। यद्यपि म केपी कमरेडलाई श्रद्धा गर्छु, मेरो जिल्लावासी नेता हो। म मेरो जिल्लाको दुईटा नेतालाई तुलनात्मक रूपले सबैभन्दा बढी श्रद्धा गर्छु, थुप्रै नेता हुनुहुन्छ। एउटा नेता कृष्णप्रसाद सिटौला जो मेरै जिल्लाको मेरै पार्टीको नेता हुनुहुन्छ, अर्को नेता मेरो पार्टीको होइन होला तर मेरो राष्ट्रको हुनुहुन्छ कमरेड केपी ओली। श्रद्धा गर्ने कुरामा म कहिले कम्प्रोमाइज गर्दिनँ, तर प्रश्न गर्ने कुरामा उत्तिकै लाग्छु कि 52 सालमा एमालेकै सरकार हुने, भूमि सुधार मन्त्री एमालेको हुने, 60 सालको सरकार सूर्यबहादुर थापाको हुने, भूमि सुधार मन्त्रीमा काङ्ग्रेस नहुने, 78 सालमा केपी ओलीको टोटल सेट हुने, अनि त्यो गिरीबन्धुमा निर्णय हुँदा गर्दा यही तीनवटा सरकारको पालामा हुने, काङ्ग्रेसै नभएको सरकारको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर सुन्नुपर्ने। उहाँको आवेग छ भन्दै गर्दा आवेगले उहाँले उठाएको प्रश्नलाई विवेकले जवाब दिनलाई काङ्ग्रेस पछि पर्छ भन्दा पर्दैन। काङ्ग्रेस पछि काङ्ग्रेसले जवाब दिन्छ। आज मिडियाको सामुन्ने म यो च्याप्टर क्लोज गर्न कमरेड केपी ओलीलाई आग्रह गर्न चाहन्छु र के भन्न चाहन्छु भने गिरीबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँ हुनुहुन्छ, खोल्नुहोस् गिरीबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू।